नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी सत्यवती गाउँपालिकामा 4 लिम्घा गुल्मीमा लिम्घा शाहघाट सडक खण्ड अन्तर्गत विभिन्न खण्डहरूमा ढलाई कार्य आज 24 गते चलिरहेको छ र हामीसँग संवादका लागि नरसिंह शाही हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न पहिला।
मेरो नाम नरसिंह शाही, सत्यवती गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य।
हजुर, अनि यो जुन विकास कार्य भइरहेको छ लिम्घा शाहघाट सडक खण्ड, यो विकास कार्य हजुरले बजेट सुनाउन मिल्छ मिल्दैन? बजेटको आधारमा भनिदिनुहोस् न बजेट।
मिल्छ, किन नमिल्ने।
हजुर
यो हाम्रो सङ्घीय समपूरक बजेट हो होइन।
हजुर हजुर
सङ्घीय समपूरक बजेट अन्तर्गत हाम्रो गाउँपालिका आधा र सङ्घबाट आधा, र यो हाम्रो सङ्घीय समपूरक बजेट 7 करोडको हो।
हजुर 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 हजुर
र 7 करोडमा अहिले हामीले 70 लाख हाम्रो, 70 लाख सङ्घको, त्यसरी हाम्रो यो काम हुँदैछ।
हजुर। जब यो काम भइरहेको छ, हामीले धेरै फेसबुक स्ट्याटसदेखि लिएर सम्पूर्ण मानिसको कुराहरू सुन्दा जब चुनाव नजिकिँदै गर्दा बढी रूपमा यो बाटो बनाइएको छ भन्ने विभिन्न मानिसहरूको भाष्य र राय छ, हजुरको यसमा के छ?
यो 100+ गलत हो। यो चुनावको लागि हामीले टार्गेट गरेर बनाएको होइन, किनभने यो हाम्रो पहिल्यैबाटको योजना हो र लिम्घा सागाट लिम्घा बुढी सत्यवती मोटर बाटो बन्नुपर्छ भनेर पहिला नैदेखि यसको अब डिजाइनहरू होइन, यसको सबै तयार भएर बनेको।
हजुर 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 हजुर
यो हामीले चुनावको लागि, चुनाव प्रचार प्रसारको लागि यो बनाएको हुँदै होइन, किन भन्दा यो सबैले बुझ्दा पनि हुन्छ। यो काम निरन्तर चलिराखेको छ र फेरि चुनावपछि पनि यो निरन्तर वर्षौँसम्म चलिरहेको छ यो।
चलिरहन्छ। हजुर, विशेष गरी लिम्घालाई बाटो सकिएको स्थान पनि भनेर चिनिन्छ, तर यो विकास भइरहेको छ, तर बाटो सकिएको स्थानले छुट्टै विकासको रौनक ल्याइरहेको छ। यस समक्ष हजुरको बाटो सकिएको भन्ने जुन मानिसहरूको देशव्यापी रूपमा चलिरहेको यो शिक्षित बौद्धिक व्यक्तिहरूले पनि यो भनिरहनु भएको छ, यसमा हजुरको के छ? लिम्घालाई बाटो सकिएको भनिएको छ।
हो, यो पुरानो उखान हो, एउटा पुरानो उखान।
हजुर हजुर
अब लिम्घा गयो बाटो सकियो, विभिन्न ठाउँमा त्यस्तो छ, तर त्यो अहिले अब त्यो लिम्घा गएपछि बाटो सकियो भन्ने उखानलाई अब हामी अन्त्य गर्छौँ र हामी अब लिम्घा गयो बाटो सकियो भन्ने नामै भन्दैनौँ, किन भन्दा यसले फेरि छुट्टै स्थान लिन्छ र प्रचार प्रसारमा पनि यसले केही नकारात्मक सन्देश जान्छ।
हजुर हजुर हजुर
त्यस अर्थमा हामी यस सागाट लिम्घा र बुढी सत्यवती होइन, प्लस बुढी सत्यवतीबाट पनि अहिले हाम्रो बाटोहरू अब लुम्पेक होइन, अब उता पूर्तिघाटतिरसम्म जोडिएको छ।
हजुर हजुर हजुर,
त्यसपछि
यानि कि हजुरले बाटो सक्न दिनुहुन्न लिम्घामा, यो बाटो सक्न नदिने, सबै क्षेत्रहरूलाई जोड्ने यो लिम्घाको भावी योजना छ र जोडेको पनि हुनुहुन्छ।
हजुर जोड्ने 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 हामी हजुर जोडिँदै जाने हो।
र यो अहिले बाटो ढलाई कार्य चलिरहेको छ र बाटो विस्तार कार्य चलिरहेको छ। कति क्षेत्रमा यो बाटो बनाइरहेको छ? पुरा लिम्घा शाहघाट सडक खण्ड अन्तर्गत बनाइएको छ, यो पुरै त होइन। यस समक्ष हजुरको के छ, कति छ सुनाइदिनुहोस् न।
हजुर अहिले हाम्रो यो मौरीवडादेखि सिस्ने एरिया भनिन्छ, त्यो सिस्ने एरिया र मौरीवडाको एरियामा 650 मिटर ढलान कार्य हुन्छ र हाम्रो तल 2 किलोमिटर जस्तो हाम्रो पिच हुन्छ।
हजुर हजुर
3 करोडको काम हाम्रो तल जिरोदेखि सुरु हुन्छ। अब केही समयपछि टेन्डर हुँदैछ।
हजुर हजुर
प्लस यहाँ हामी 50-60 मिटर फेरि अर्को पनि छ यहाँ, 3 स्टेपको काम अहिले अब लगतै भइराखेको छ।
हजुर
र माथि माथि अब छुट्टै साना साना योजनाहरू पनि छन् बाटोको लागि, तिनीहरू पनि अब हुँदैछन्।
हजुर हजुर। हजुरको अन्त्यमा के छ?
हजुर
केही छ भनिदिनुहोस् न।
ठिकै छ। अब सबैलाई धन्यवाद छ। यो बाटो सबैको हो, हाम्रो र सबैको हो, लिम्गेलीको पनि हो र प्लस बाहिरबाट आउने पाहुनाहरूको पनि हो, सबैको हो।
हजुर,
सत्यवती दर्शन गर्न आउने सम्पूर्णको, यसको भक्तजनहरूको हो।
भक्तजनको
यसको रेखदेख सम्पूर्णले गर्नुपर्छ, हामीले मात्रै गरेर पनि हुँदैन होइन, रेखदेख गर्नुपर्छ।
हो।
काम असाध्यै राम्रो भएको छ, त्यसको लागि हामी खुसी पनि छौँ।
हजुर
निर्माण व्यवसायीहरूसँग हामी असाध्यै खुसी पनि छौँ, किन समयमा काम सकिदिनु हुनेछ र अब राम्रो पनि गरिदिनु भएको छ, राम्रो पनि बनाइदिनु भएको छ।
हजुर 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 हजुर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले।
हजुर। आगामी दिनलाई हजुरलाई धेरै धेरै शुभकामना। हामी बिदा हुन्छौँ।
हस् हस् हस्, धन्यवाद।